मैले 64को जस्तै लगाव, उभार, आकर्षण। 64मा कस्तो थियो भने म जहाँ गयो मान्छेहरू बुढा बुढी, युवा युवती, बच्चा बच्ची एकचोटि छुन पाए हुन्थ्यो जस्तो गर्ने थियो, त्यस्तो उभार थियो। बीचमा चाहिँ उस्तै उस्तै जस्तो भयो, सबै उस्तै रहेछन् भने जस्तो हुन गएका 70 र 74 पछि। अहिले चाहिँ होइन, माओवादी नै रहेछ हाम्रो पार्टी त भन्ने जनतामा फेरि भएको छ। म जहाँ गएको छु फेरि मलाई छुने, यसो हेर्ने, फोटो खिच्ने। अब त 32 वर्ष मुनिको हुनुहुन्छ तपाईँहरू त, म 70 वर्ष माथिको छु। म 70 वर्षको माथिसँग तपाईँ 32 वर्ष तलकाहरूले प्रतिस्पर्धा गर्नुपर्ने भयो, जनतामा जाने प्रतिस्पर्धा। तपाईँहरूले देख्नुभयो मैले राजवंशीमा गएर केराको पातमा पलेटी कसेर भात खाएको देख्नुभयो होला। तपाईँहरूले मोरङमा मर्निङ वाक गरेर भक्का खाएको पनि देख्नुभयो होला। यी सबै सन्देश हुन्, जनतासँग पार्टीलाई जोड्ने विधि प्रक्रिया पनि हुन्। म हरेक ठाउँमा शहीद परिवार कहाँ गएर खाने गरेको छु। अहिले प्रदेशमा जाँदा शहीद या बेपत्ता योद्धा परिवारको घरमा गएर बस्ने, उनीहरूसँगै खाने, उनीहरूका दुःख सुख सुन्ने गरेको छु। मैले के भन्ने गरेको छु साथीहरूलाई भने, मैले त्यसो गरिराखेको छु, म गरिराख्छु, म बाँचिन्जेल त त्यसै गरि नै राख्छु। अन्यत्र होइन, प्रचण्डतिर हेर्नु होला, प्रचण्डतिर हेर्दा पुग्छ। मैले यो भनेर व्यक्तिगत कुरा भन्यो नठान्नु होला। बिहान 5 बजे उठेर 1.5 घन्टा 2 घन्टा मर्निङ वाक तपाईँहरूले गर्ने गर्नुभएको छ। दिनभरिको सक्रियता तपाईँहरूले देख्नुभयो, बिहानदेखि बेलुकासम्म देखिराख्नु भएको छ। हो, त्यही हेर्नु होला भनेको। त्यहाँ सङ्घर्ष गर्नुहोला, सक्रियता बढाउनु होला, मेहनत गर्नुहोला। तपाईँहरूले देख्नुभएको छ, म पूर्वदेखि पश्चिम, दक्षिणदेखि उत्तर जहाँ गए पनि हाम्रो पार्टीप्रति मैले 64को जस्तै लगाव, उभार, आकर्षण। 64मा कस्तो थियो भने म जहाँ गयो मान्छेहरू बुढा बुढी, युवा युवती, बच्चा बच्ची एकचोटि छुन पाए हुन्थ्यो जस्तो गर्ने थियो, त्यस्तो उभार थियो। बीचमा चाहिँ उस्तै उस्तै जस्तो भयो, सबै उस्तै रहेछन् भने जस्तो हुन गएका 70 र 74 पछि। अहिले चाहिँ होइन, माओवादी नै रहेछ हाम्रो पार्टी त भन्ने जनतामा फेरि भएको छ। म जहाँ गएको छु फेरि मलाई छुने, यसो हेर्ने, फोटो खिच्ने, 64को जस्तै देखाएको छु कमरेड। त्यसकारण हामी एक भएर अगाडि गयौँ भने 84 माओवादीको हुन्छ, कसैले रोक्न सक्दैन। त्यसको निम्ति हामी सबैले आफ्नो मानसिकतालाई अलि ठुलो बनाउँ, हाम्रो छाती ठुलो बनाउँ। हामी माओवादीहरू यो देशमा परिवर्तनको संवाहक वाहक, सम्पूर्ण फिलोसफिकल हिसाबले पनि एउटा मौलिक शक्ति वर्गको हिसाबले। त्यसकारण मैले साथीहरूलाई भन्ने गरेको छु, जहाँ गए भने तपाईँहरूले सुनि पनि राख्नुभएको होला। म चाहिँ पूर्व गएँ, झापा गएँ भने राजवंशीहरू कहाँ तपाईँहरूले देख्नुभयो, मैले राजवंशीमा गएर केराको पातमा पलेटी कसेर भात खाएको देख्नुभयो होला। तपाईँहरूले मोरङमा मर्निङ वाक गरेर भक्का खाएको पनि देख्नुभयो होला। यी सबै सन्देश हुन्, जनतासँग पार्टीलाई जोड्ने विधि प्रक्रिया पनि हुन्। म हरेक ठाउँमा शहीद परिवार कहाँ गएर खाने गरेको छु। अहिले प्रदेशमा जाँदा शहीद या बेपत्ता योद्धा परिवारको घरमा गएर बस्ने, उनीहरूसँगै खाने, उनीहरूका दुःख सुख सुन्ने गरेको छु। मैले के भन्ने गरेको छु साथीहरूलाई भने, मैले त्यसो गरिराखेको छु, म गरिराख्छु, म बाँचिन्जेल त त्यसै गरि नै राख्छु। मैले अहिले जसरी 2-3 महिनादेखि अथवा 6 महिना भन्नुहोस्, मैले सरकार प्रधानमन्त्री छोडेदेखि जे जे भएको छ पार्टीभित्र, हाम्रो केन्द्रीय समिति के होला भन्ने तपाईहरुलाई नै चिन्ता थियो होला। हामीले हरेक निर्णय सर्वसम्मतले गर्यौं। चिन्ता थियो तपाईहरुलाई पक्कै पनि। हामी सर्वसम्मत गर्यौं। अहिले कार्यालयका बैठकहरू पनि सर्वसम्मत हुने गरेका छन्। बाहिर प्रतिक्रियावादीहरूले आशा गरेका छन् यो पार्टी फुट्ला, झगडा होला भन्ने, तर त्यसको जवाब हामीले राम्रै बुद्धिमत्तापूर्ण तरिकाले दिँदै गएका छौँ, दिँदै जान्छौँ। म तपाईहरुलाई भन्ने, तपाईहरु त युवा हुनुहुन्छ, अब त 32 वर्ष मुनिको हुनुहुन्छ तपाईहरु त, म 70 वर्ष माथिको छु। म 70 वर्षको माथिसँग तपाईँ 32 वर्ष तलकाहरूले प्रतिस्पर्धा गर्नुपर्ने भयो, जनतामा जाने प्रतिस्पर्धा। कम्युनिस्टहरूले जाँच दिइराख्नुपर्छ। माओ सेतुङले एकचोटि भन्नुहुन्थ्यो क्या, एकचोटि जाँच दियो पास भयो अब पुग्यो भन्ने हुँदैन अरे के कम्युनिस्टको जीवनमा। बाँचिन्जेल जाँच दिइराख्नुपर्छ, टेस्ट दिइराख्नुपर्छ र त्यो टेस्टबाट म ठिक छु, उपयुक्त छु, म योग्य छु भन्ने चाहिँ पास भइराख्नुपर्ने हुन्छ। म 10 पटक 12 पटक टेस्ट दिएको छु मैले। तपाईहरुलाई त यो पछि इतिहास म संस्मरण लेख्दैछु, पछि हेर्नु होला। 10 12 12 13 चोटि नै छ। मलाई पार्टीबाट हटाउने जनयुद्धको बेला नै कोसिस थिए। यहाँ भन्दाखेरि त महान जनयुद्ध, सुप्रिम कमान्डर सबै प्रचण्ड भने त्यस्तो हुँदैन थियो। त्यो बेला पनि प्रचण्डलाई के गरी सिद्ध्याउने भन्ने थियो त्यहाँ। सही काम गर्दै गयो भने त्यो सफलतालाई कसैले रोक्न सक्दैन। जो रोक्न खोज्छ, जसले रोक्न खोज्छ त्यो असफल हुन्छ। अब तिमी आफ्नो बाटोमा सही ढङ्गले हिँडेनौ भने त तिमीलाई कसैले पल्टाउनै पर्दैन, आफै सिद्धिन्छौ। म त्यसै गरिराखेको छु। म अहिले पनि टेस्टमै छु, मेहनत गरेको छु मैले। रातभरि पढेर भए पनि भोलिको टेस्ट पास हुनुपर्छ भन्ने हुन्छ मेरो। तपाईहरुले देख्नुभएको छ। त्यसकारण तपाईहरु सोच्नु होला, तपाईहरु पनि कुनै न कुनै रूपमा टेस्टमै हुनुहुन्छ, हुनुपर्छ। र मलाई विश्वास छ तपाईहरुले एकताबद्ध भएर सक्रियता बढाउनु भयो भने अनेरास्ववियु क्रान्तिकारीको भविष्य नेपालमा एक नम्बरको सङ्गठन बनाउनबाट कसैले रोक्न सक्दैन। त्यो विश्वास छ। तपाईहरुले अन्यत्र होइन, प्रचण्डतिर हेर्नु होला, प्रचण्डतिर हेर्दा पुग्छ। मैले यो भनेर व्यक्तिगत कुरा भन्यो नठान्नु होला। बिहान 5 बजे उठेर 1.5 घन्टा 2 घन्टा मर्निङ वाक तपाईहरुले गर्ने गर्नु भएको छ। दिनभरिको सक्रियता तपाईहरुले देख्नुभयो, बिहानदेखि बेलुकासम्म देखिराख्नु भएको छ। हो, त्यही हेर्नु होला भनेको। त्यहाँ सङ्घर्ष गर्नु होला, सक्रियता बढाउनु होला, मेहनत गर्नु होला। हामी तपाईँको साथमा हुन्छौँ। ढुक्क रहनु होला पार्टीप्रति। पार्टी केही हुँदैन, पार्टी अगाडि बढिराख्छ, उतार चढाव हुँदै पार्टी अगाडि बढिराख्छ। अब अन्तिममा अहिले म तपाईँहरूलाई भन्ने अन्तिम अपिल के हुन्छ भने, अब अहिले त हामीले जे होस् बडो मौलिक तरिकाले अनेरास्ववियु क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन सफल पार्यौँ र आज शपथ ग्रहण र पदभार ग्रहणको कार्यक्रमसम्म आउँदा एउटा च्याप्टर क्लोज भयो, अब अर्को च्याप्टर सुरु हुन्छ र पहिलो अग्नि परीक्षा तपाईँ हाम्रो लागि अब सोभियु निर्वाचन, चैतमा हुने आउँदै गरेको सोभियु निर्वाचनमा हामीले हासिल गरेको अनुभव, हामीले हासिल गरेको एकता, हामीले हासिल गरेको विजय, यो विजयको प्रतिबिम्ब या यसको परिणाम त्यहाँ देखिनु पर्नेछ। त्यो चुनौती अब सुरु भइ नै सक्यो। नयाँ केन्द्रीय समितिको अगाडि सोभियु निर्वाचनमा हाम्रो यो मौलिकता, यो विशेषतालाई एकताबद्ध भएर सामना गर्ने र गत सालहरूको भन्दा राम्रो परिणाम निकाल्नेमा परिणत हुन्छ कि हुँदैन, यो पनि सिँगै विद्यार्थी आन्दोलनले नै हेरिराख्छ, सिँगै देशको राजनीतिक आन्दोलनले नै हेरिराख्छ, पार्टीले पनि हेरिराख्छ। पार्टी हर तरहले तपाईहरुलाई सहयोग गर्न तयार हुन्छ। सोभी निर्वाचन अब चाहिँ अर्जुन दृष्टि भन्छ नि, अर्जुनले चाहिँ चराको आँखामा बाहेक केही पनि नदेखाए जस्तो। अब सोभी निर्वाचनमा हामीले उपयुक्त उम्मेद्वार छान्ने, त्यसको तयारी राम्रोसँग गर्ने, एकताबद्ध हुने अभियानहरू चलाउने, प्रचार, IT, digital इत्यादि इत्यादि सबैद्वारा हामीले त्यहाँ परिणाम ल्याउनु पर्नेछ। कम्तीमा सोभी निर्वाचन नहुँदासम्म यहाँभित्र फेरि अर्को लफडा सुरु नहोस् भन्ने कुरा सबै सतर्क रहन पनि म विशेष रूपले अपिल गर्न चाहन्छु। सोभी निर्वाचन पछि गरौँला, बरु अरू अरू थुप्रै चाहिँ गर्न पर्ने हो भने सोभी निर्वाचन अगाडि सुरु भयो भने फेरि डर छ कहीँ त्यस्तो परिणाम हामीले सोचे जस्तो नआउला कि भन्ने डर। म तपाईँ सबै पदाधिकारीहरूलाई र सबै केन्द्रीय सदस्य, आयोगका पदाधिकारी सदस्यहरूलाई पनि सोभी निर्वाचनमा फोकस गर्न, अर्जुन दृष्टि लगाउन र त्यहाँ विजय हासिल गर्न एकजुट हुन अपिल गर्न चाहन्छु। पार्टी तपाईहरुलाई यो प्रक्रियामा गर्नुपर्ने सबै सहयोग गर्न तयार छ। अब को कोले कहाँ कहाँ के के गरियो त्यसको हिसाब अहिले गर्न पर्दैन, तर म तपाईहरुलाई भन्छु यो राष्ट्रिय सम्मेलन उद्घाटन अनि प्रतिवेदन, दसैँ तिहार आयो, यहाँ पनि अलिअलि महाभारत पनि भयो, हामीले रोक्न पर्यो। त्यसको सम्पूर्ण खर्च र व्यवहार पार्टीले बिहोरेको हो भन्ने कुरा दिमागमा राख्नु होला। कुनै यो वा त्यो पक्षले बिहोरेको होइन, सिर्फ पार्टीले बिहोरेको हो।